जस्तै यति बेला सरकारले कालो धन अवैध कारोबारको बारेमा अनुसन्धान गर्दैछ। अब सीआईबीदेखि लिएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता निकायहरू अत्यन्तै सक्रिय छन्। अब यो अनुसन्धान उद्देश्यमा पुग्छ या पुग्दैन, के लाग्छ यहाँलाई?
यो चाहिँ मेरो अलिक विषय भएन, यो त जो यो अनुसन्धानमा हुनुहुन्छ उहाँहरूले नै भन्न सक्ने कुरा हो। म चाहिँ तपाईँसँग आज ड्रग डे भएको भएर ड्रगका बारेमा मात्रै कुरा गर्न चाहन्छु।
हजुर, जस्तै अब यो हजुर
यो अन्तर्राष्ट्रिय ड्रग डे भएको हुनाले म चाहिँ यसमा कुरा गर्न चाहन्छु। जहाँसम्म अनुसन्धानका कुराहरू छन् त्यो चाहिँ अब हामी रिटायर्ड भएको मान्छेलाई थाहा हुने कुरा आएन।
होइन, जस्तै हाम्रो निकायहरू छन् नि सर, अनुसन्धान गर्ने निकायहरू जस्तै प्रहरी छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ, यो अलिकति अपराधसँग जोडिएको विषयहरू भएकै कारणले पनि यो चाहिँ हाम्रो अनुसन्धानको शैलीहरू र त्यसपछि अनुसन्धान गर्दाखेरि राजनीतिक हस्तक्षेप हुने नहुने कुरा त सर आफै हुँदा पनि अनुभव त गर्नुभयो होला। त्यसकारण अबको विगत र अहिलेकोमा के के भइदियो भने साँच्चै ती सम्बन्धितहरू चाहिँ कानुनको दायरामा आउँछन् भन्ने कुरा हो कि सर?
यो मलाई आफूलाई जागिर खाँदाको अनुभवमा ठुला ठुला भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, कानुनै तोडेर भ्रष्टाचार, निर्देशिकै बनाएर कसैलाई फाइदा दिलाउने कार्यमा चाहिँ कि बालुवाटारका प्रधानमन्त्री भएका मान्छेले सक्नुहुने रहेछ, कि मन्त्री भएका मान्छेले सक्नुहुने रहेछ र विभागीय प्रमुखहरूसम्मले सक्नुहुने रहेछ।
हजुर हजुर
पुलिसमा पनि मैले के देखेँ भने 50, 60, 70 हजार भन्दा बढीको खरिद गर्नु पर्यो भने मन्त्रालयसँग स्वीकृति लिनुपर्ने हुन्थ्यो क्या त्यति बेला।
हजुर हजुर
त्यसै कारण यो शुद्धिकरणका कुराहरू के रहेछ, तत्कालीन सरकारको नीतिमा भर पर्ने रहेछ। जो सरकार आए पनि हामीहरू चाहिँ सुशासन दिन्छौँ त्यही भन्नु हुँदो रहेछ। त्यो त जुनले पनि, चाहे राजाको शासन होस्, त्यसपछि आएको अर्को शासन होस्, त्यसपछि आएको काङ्ग्रेसको, एमालेको, माओवादीको या राप्रपा, जसको पनि त्यही छ, अहिलेको पनि त्यही नै छ।
हजुर हजुर
र मूल कुरा अहिले चाहिँ पुराना जुन ठुला ठुला नीतिगत भ्रष्टाचारहरू जस्तो सधैँ भनिरहेको छौँ नि त हामीले, हवाईजहाजमा चाहिँ ठुलो हवाईजहाज खरिदमा घोटाला छ भनिरहेको छौँ नि, अथवा चाहिँ फलानु पूर्वको जग्गा प्रकरणमा ठुलो घोटाला छ, या चाहिँ जुन ठुलो ठुलो घोटालाहरू छ भन्दै आएको थियौँ हामीले पहिलेदेखि, क्यान्टोनमेन्टमा ठुलो घोटाला छ, त्यो आम पिपुलहरूले प्रेसहरूले भन्दै आएका कुराहरूमा अहिलेको गभर्मेन्टले त्यसमा छानबिन गरेका कुराहरू त्यसलाई नकारात्मक लिइरहनु पर्ने आवश्यकता छैन।
हजुर हजुर
यसले दुईटा काम गर्छ। यदि घोटाला भएको हो भने त्यसको पनि तथ्य थत्य आउला, यदि भएको छैन भने पनि आउने जेनेरेसनमा आउने प्रशासक, आउने संवैधानिक निकाय, आउने न्यायपालिकाका, आउने चाहिँ टप मन्त्रीज्यूहरू सबैलाई पनि एउटा लेसन हुन्छ र देशले चाहिँ सुशासनमा राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर
अब भन्ने बेलामा पाकिस्तानमा यही भ्रष्टाचारै भन्छ र आफ्नो विरोधी सिद्धाउँछ, बङ्गलादेशमा भ्रष्टाचारै भने हुन्छ, विरोधी सिद्धाएको हुन्छ।
हजुर
त्यसकारण जहिले पनि पोलिटिक्समा यसको दुईटा पाटो हुँदो रहेछ, एउटा गोप्य नियत, एउटा खुल्ला नियत।
हजुर हजुर
अब यसमा गोप्य नियत कति छ, खुल्ला नियत कति छ भन्ने कुरा चाहिँ भविष्यमा थाहा पाइने कुरा हो। तर अहिले ठुला ठुला जुन हामीले भनेका नीतिगत काण्डहरू कर्मचारीले चाहिँ के गर्न सक्छ र? तल एउटा उपसचिव, एउटा सहसचिव भने केही पनि होइन।
हजुर
उनीहरूसँग त त्यो कुनै अधिकारै छैन, न सरुवा गर्ने अधिकार छ, न बढुवा गर्ने अधिकार छ, न कसैलाई राख्ने अधिकार छ। यो जम्मै त मन्त्रालय स्तरमा, मन्त्रीज्यूहरूकै स्तरमा देखिन्छ नि त पहिलेदेखि।
हजुर
त्यसकारण त्यो स्तरमा छानबिन हुनु, त्यो स्तरका कामहरूलाई छानबिन हुनुलाई नकारात्मक रूपले लिनुपर्ने के कारण छ र?
हजुर। बसन्त सर, जस्तै अब यो सरकार चाहिँ पाकिस्तानी मोडेलमा जान थाल्यो, त्यसपछि यसले चाहिँ प्रतिशोध साध्न थाल्यो, हाम्रा नेताले सबैले थुन्न थाल्यो, यो लोकतन्त्रको आवरणमा चाहिँ अधिनायकवाद हुन थाल्यो भनेर मानिसहरूले भनिरहेका छन्। दलका सम्बद्ध नेताहरूको रुवाई छ, एकदम चिच्याइ छ। सरकारले आफ्नो काम त गरिरहेको छ, फेरि त्यो सम्बन्धितहरू जो जो हुन् त्यो प्रकरणमा जोडिएकालाई मात्रै समाइरहेछ।
त्यो होइन, हिजो होइन, हिजो रवि हाम्रो लामिछाने ज्यूलाई चाहिँ कसरी घुमाउँथे त हिजो?
हजुर
हिजोको सरकारले ती व्यक्तिलाई रात दिन कति मुद्दा लाएर घुमाउँथे कसरी त?
तर त्यति बेला उनीहरूले सोध्यो भने त सुशासनै भन्थ्यो नि त।
हजुर।
त त्यसकारण तत्कालीन सरकारमा बसेका मानिसहरूले कुन नियतमा गर्नुभएको भन्ने कुरा भविष्यमा हुन्छ। तर पाकिस्तानमा जुन यही मुद्दै लगाएर विरोधी साफ गर्ने अथवा चाहिँ बङ्गलादेशमा मुद्दै लगाएर विरोधीहरू साफ गर्ने, त्यस्तो नेपालमा नहोस् भन्ने बुझ्ने मान्छे जोसुकैले पनि कामना गर्छ। किन हामीले त्यहाँ देख्यौँ नि त, देख्यौँ नि त हामीले त्यहाँ गएर।
हजुर।
अहिले पनि भारतमा हेर्नुहोस् न, कुनै विरोध गऱ्यो भने बेलुका इडी आउँछ भन्छ नि, त्यो छापा मार्न, त्यो के अरे राजस्व
हजुर। हजुर।
भन्छ नि त्यहाँ।
भनेपछि बसन्त सर, अहिले सरकारको पर्फर्मेन्स हजुर
त्यस्तो चाहिँ नेपालमा त्यस्तो नहोस्।
नहोस्।
तर यदि सुधार गर्नुपर्ने छ भने तल्लो तह कर्मचारी त एक दिनमै सुधार हुन्छ भने यहाँ मूल सभा गर्ने भनेको बालुवाटारमा बस्ने व्यक्ति, त्यसपछि सिंहदरबारमा मन्त्रालय हेड हुने मन्त्रीजीहरू, मैदानी निकायमा बस्नेहरू पनि हेडहरू, अब जो हुनुहुन्छ त्यसपछि गएर चाहिँ बढीमा चाहिँ कर्मचारीमा विभागीय प्रमुख अनि यो संस्थानहरूका प्रमुख, उहाँहरूसम्म नत्र कर्मचारी लेभलले त त्यही काम गर्छ जुन कुरा मन्त्रीजीलाई भन्छ।
हजुर। हजुर।
हामीहरूको पुलिसमा हुँदाखेरि इन्सपेक्टर सरलाई पनि मन्त्री प्रधानमन्त्रीले चिन्नो लाउँथ्यो, चिन्नो।
हजुर।
त्यस्तो पनि दिन देख्यौँ नि त हामीले।
हजुर हो।
प्रमोसन हुँदाखेरि पैसै माग्ने सिधै। म पनि पैसा तिर्न नसकेर 42 वर्षमा रिटायर्ड भएको त हो।
हजुर।
तर त्यति बेला बोल्न सकिन्थेन नि त, के बोल्ने अब, सरकार उनीहरूको, ऊ उनीहरूको। तर त्यो कुरा त उनीहरूले अहिले बिर्से। त्यो पहिला पहिलाकाहरूले हामीले यस्ता यस्ता गरेका थियौँ, यसरी कर्मचारीलाई शोषण गर्थ्यौँ, यसरी हामीलाई चित्त बुझेन भने न्यायपालिकाको चाहिँ प्रधान न्यायाधीशलाई के अरे इम्पिचमेन्ट महाअभियोग लगाइदिन्थ्यौँ भन्ने कुरा चाहिँ तत्कालीन मान्छेले त बिर्से होला नि, तर अन्याय पर्ने बिर्सिन्छ त, अन्याय पर्नेले बिर्सिन्छन् त।
भोग्नेले त बिर्सिने कुरा भएन। हजुर। हजुर, जो जसले भोग्नुभयो भोगे, जनताले भोगे, कर्मचारीले, प्रहरी होइन सबैले भोगे।
त्यही भएर त परिवर्तन आयो।
हजुर।
अब यो परिवर्तनले दुईटा अपेक्षा नै गरेको छ।
हजुर। हजुर।
एउटा यो किसिमको सिस्टम तोडियो। अहिले भन्न न जेसुकै भए पनि कर्मचारीले पैसा दिएर प्रमोसन भयो भन्ने सुनेको छैन नि। पुलिसमा कति लट प्रमोसन भयो, आजसम्म पैसा माग्यो भन्ने सुनेको छैन नि त। अहिले नयाँ सरकार आएपछि योभन्दा अगाडि त सुन्नेकै हो नि, सुन्नेकै हो, बकाइदा बकाइदा सुन्ने हो।
हजुर हो।
त त्यसै कारण कतिपय कुरो सकारात्मक लाइनमा हिँडिरहेको छ।
बकाइदा मानिसहरूले पैसै उठाउँथे। हजुर।
तर यो कति वर्षदेखिको जुन व्यथितिहरूलाई छ, त्यो व्यथितिहरूलाई फेरि ट्र्याकमा ल्याउनका लागि हामीहरूले एउटा कटआउट पोइन्ट बनाउनु पर्छ र त्यो कटआउट पोइन्टबाट नयाँ ढङ्गले आउँछ। कर्मचारी भनेर देखियो नि त, हिजो एमाले चलाउँदा सबै कर्मचारी एमाले, हिजो कङ्ग्रेसले चलाउँदा सबै कर्मचारी एमाले कङ्ग्रेस, हिजो माओवादीले चलाउँदा सबै माओवादी।
हजुर।
त्यो हुनु पाएन, सरकारको कर्मचारीहरू हो, जे भने त्यो मानिहाल्छन्।
हजुर।
अघिल्लो दिनसम्म राजालाई जोगाउनको लागि हामीहरू बुट लगाएर कति दिन भात नखाएर बसेको थियौँ। अनि 46 सालमा प्रजातन्त्र घोषणा भयो, अनि लो है कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो अरे भनेपछि फेरि हामीहरू जम्मै त्यो बुट लगाएर कृष्णप्रसादको चाहिँ पछि पछि दौडिहाल्यो पुलिसहरू।
हजुर।
भने के त, कर्मचारीको धर्म त त्यही हो, जुन सरकार आउँछ त्यसले भने मान्नु होइन र।
अवश्य हो सर।
त्यसकारण कर्मचारीलाई चाहिँ अनेक दोष लाउनु बेकार हो। दोष कसैको छ भने नीतिगत कुरामा कि बालुवाटारमा बस्ने चाहे जोसुकै होस्, किनकि अहिले जो बालुवाटारमा हुनुहुन्छ उहाँलाई पनि दोष लाउँदैन भन्ने छ र आउने गभर्मेन्ट परिवर्तन भयो भने।
हजुर। हजुर।
तर जे पनि राम्रो हुन्छ या नराम्रो हुन्छ, यो चाहिँ बालुवाटार, मन्त्री र तल्लो स्तर भनेको विभागीय प्रमुखसम्म, बिचरा विभागीय प्रमुखहरूले पनि खासै केही गर्न सक्नुहुन्न, त्यहीँबाट हुन्छ।
हजुर।
त्यसै कारण अहिलेको छानबिनमा जति पनि ठुला काण्डहरू पुरानो भनिएका छन् त्यसमा ठुलै मान्छेको छानबिन हुनु अस्वाभाविक होइन, त्यो हुनुपर्ने नै त्यही हो। तललाई खरदार, सुब्बा, उपसचिव, सहसचिवलाई समाएर के गर्नु बिचरा, उसलाई आदेश पालना गर्ने मान्छे त हो।
हजुर।
अहिलेको सरकारले जे भन्यो 9 बजी आइज भन्यो 9 बजी आयो, 2 दिन बिदा बस भन्यो बिदा बसे। कर्मचारीले त त्यही गर्नुभएको छ जुन कुरो सरकारले भन्नुभएको छ, होइन र?
हजुर हो सर।
हो। तर टप लेभलमा हिजोका दिनमा व्यथिति थियो। क्यान्टोनमेन्टमा करोडौँ रुपियाँ भ्रष्टाचार अरबौँ भएको छ भने छानबिन किन नहुने?
हजुर।
अथवा चाहिँ गिरिबन्धु टी स्टेटमा एकदम ठुलो घोटाला किन नहुने त?
नहुने। टिकापुर जग्गा काण्डमा किन नहुने?
बजाज काण्डमा यस्तो भएको किन नहुने त?
तपाईँ यो नेपाल ट्रस्टको जग्गा त्यस्तै छ, अनि यस्ता थुप्रै 50 भन्दा बढी चाहिँ काण्डहरू नै अहिले कण्ठस्थ मुखीमा भन्ने स्थिति छ। भनेपछि काण्डै काण्डको यो देशमा।
होइन, त्यसमा उठाएकोलाई हामीले नेगेटिभ किन गर्ने? हुन त भोलि सरकार परिवर्तन भएर नयाँ सरकार आयो भने अहिलेका सरकारलाई पनि अनेक आरोप लाउँछ।
हजुर
त्यो चाहिँ के देखियो भने दक्षिण एसियामा एउटा ऊ नै देखियो क्या। अब नेपालमा अलिक कम थियो,
हजुर
पाकिस्तानमा त ज्यादै धेरै छ, बङ्गलादेशमा ज्यादै धेरै छ, इन्डियामा पनि प्रशस्त छ, नेपालमा चाहिँ अलिक कम थियो। तर अहिलेको नेपालले जुन पुराना केसहरू उठाएको छ त्यसलाई चाहिँ पोलिटिकल वेपन भन्ने हो कि वा सुशासनको प्रयास भन्ने हो, त्यो चाहिँ आफूले भन्ने कुरा हो र भविष्यमा थाहा पाउने कुरा हो। तर मेरो एउटा कुरा के भन्नु छ भने कर्मचारीमाथि शङ्का नगरौँ।
हजुर,
कर्मचारीले कुनै पनि काम गर्दैन जबसम्म बालुवाटार अथवा माथिबाट हुँदैन, किनकि मन्त्रालयमै छ त निर्णय गर्ने। 50,000 भन्दा बढीको सामान किन्नु भयो भने मन्त्रालयको स्वीकृति लिनु भनेको छैन र।
हो अवश्य पनि।
अब त्यहाँ सिलिङै तोकिदिएको छ त। त्यस कारण फाइनेन्सियल क्राइममा माथिल्लो दर्जा मिलेको छ। हामीहरू पुलिसमा काम गर्दा जति शोषण भयो हाम्रो, हामीलाई 42 वर्षमै रिटायर गरिदिने, पैसा दिएन भने यति शोषण छ, यति शोषण गरिरहेको छ कि त्यो हामी भोग्नेलाई थाहा छ।
हजुर
र ती शोषणकर्ताहरूले सजाय पाउन् भन्ने त हामीलाई पनि छैन।
हजुर, हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
आज चाहिँ ड्रग्स डे पनि हो। अब मेरो तर्फबाट सम्पूर्ण नेपालीहरूमा कुनै परिवारमा ड्रग्स नभित्रियोस्, यसबाट कसैको आँसु नआओस्, यो चाहिँ मेरो म्यासेज तपाईँको मार्फत दिइहालेँ है, त्यसको मौकाको सदुपयोग गरेर।